नमस्ते। सुत्केरी अवस्था, बालावस्था तथा वृद्धावस्था यस्तो यस्तो अवस्था हुन् जस अवस्थामा मानिसको शरीर एकदम कमजोर भएको हुन्छ, पुरुषको शरीर एकदम, महिलाको शरीर एकदम कमजोर भएको हुन्छ। त्यस्तो त्यस्तो अवस्थामा के प्रयोग गर्न सकिन्छ त? शरीरलाई बल कसरी दिन सकिन्छ? त्यसमा धेरै औषधि छन्, त्यसको प्रयोग धेरै अवस्थामा गर्न सकिन्छ र विशेष गरी ज्वर भएर जो थकित भएका छन्, लामो समयसम्म बिरामी भएर बेडमा परेका छन् र बल आएको छैन, वृद्धावस्था भएको छ, त्यस्तो त्यस्तोमा प्रयोग गर्न सकिने औषधिमा एक औषधि बला हो। बलाको प्रयोग गर्न सकिन्छ। बलाको दुधसँग त्यसमा पकाएर बलालाई दिन सकिन्छ र साथसाथै यो एक वनस्पति हो जसलाई अतिबला भनिन्छ। यो वनस्पतिको विशेष गरी प्रयोग, यसको जराको प्रयोग धातु क्षय, शरीर कमजोर भएको बेलामा, वृद्धावस्थामा तथा सुत्केरीमा जो अत्यन्त थकान हुने अवस्था तथा बालकलाई जसलाई स्फूर्ति दिनुपर्ने हुन्छ त्यस्तो त्यस्तोमा बलाको प्रयोग गर्न सकिन्छ। यसले मसल चाहिँ स्ट्रङ बनाउँदछ, शरीरको इम्युनिटी बलियो गर्दछ, मस्तिष्क स्ट्रङ बनाउँदछ। साथसाथै यो बलाको बला सिड्स हो जसलाई बीजबन्ध भनिन्छ, यस प्रकारको सिड हुन्छ यो भित्र। यसको प्रयोग विशेष गरी धातु वर्धनको लागि, शरीरमा पौष्टिकताको लागि, साथसाथै पुरुषको नपुंसकता छ भने त्यस्तो त्यस्तोमा यसको प्रयोग गरिन्छ। र यसको साथसाथ यसमा अश्वगन्धा पनि प्रयोग गरियो भने अझ यसले लाभदायी काम गर्दछ। र यसको प्रयोग विशेष गरी चिकित्सकको सल्लाह अनुसार गर्नुपर्दछ, किनकि यो वनस्पतिहरूको मात्रा निर्धारित छन्, यो औषधीय वनस्पति हुन्, त्यसरी नै प्रयोग गर्नुपर्दछ। हस्त, धन्यवाद।